नमस्कार। ओपी ट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको 21औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी रेटिङ विधिका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि लैजाउँ। विद्युतीय सञ्चार माध्यमहरूमा अध्ययन अनुसन्धान गर्नको लागि प्रयोगमा ल्याइने विभिन्न विधिहरूमध्ये एक रेटिङ विधि पनि हो। सन् 1920मा रेडियोको प्रसारण प्रारम्भ भएदेखि नै यो विधिबाट अध्ययन अनुसन्धान गर्ने कार्य सुरु भएको हो। रेडियो टिभीमा मुख्य रूपमा श्रोता दर्शकको इच्छालाई जान्नको लागि यस्तो विधिबाट अध्ययन अनुसन्धान गरिँदै आए। सुरुका दिनमा रेडियो प्रसारकहरूले आफ्नो रेडियोको सङ्केत श्रोताहरूसम्म पुग्यो पुगेन भनेर अध्ययन गरेका थिए। सन् 1930 सम्ममा रेडियो आम जनताको प्यारो माध्यम बन्न सफल भइसकेको थियो। सन् 1930को दशकबाटै टेलिभिजन प्रसारण प्रारम्भ भएदेखि विद्युतीय माध्यमका सञ्चालकहरू कसरी आफ्नो माध्यमलाई जनतामाझ स्थापित गराउने तथा माध्यमलाई निरन्तरता दिनको लागि विज्ञापनदाताहरूलाई कसरी आकर्षित गर्ने भन्ने विषयमा अध्ययन गर्न थाले। विज्ञापनदाता तथा मिडियाका सञ्चालक, कार्यक्रम उत्पादकहरूले आम श्रोता दर्शकलाई आधार मानेर धेरै अध्ययनहरू गरे। कार्यक्रमको उत्पादन गर्ने कार्यदेखि कस्ता प्रकारका श्रोता दर्शकका लागि के उद्देश्य लिएर उत्पादन तथा प्रसारण गर्न लागि हो, यसबारेमा अगाडि अनुसन्धान भइसक्नुपर्छ। पहिला नै जानकारी नलिएमा कार्यक्रम प्रभावकारी नहुन सक्छ वा उत्पादन प्रसारणको कुनै औचित्य नहुन सक्छ। आफ्ना लक्षित समूहलाई आधार बनाएर कार्यक्रमप्रति विश्वसनीयता दिलाउन सकिन्छ। त्यस्तै मिडियाको साङ्गठनिक संरचना बारेमा पनि अनुसन्धान गर्न सकिन्छ। कस्तो खालको सङ्गठन भएमा चुस्त तथा स्फूर्त रूपमा प्रतिस्पर्धाको बजारमा आउन सकिन्छ भन्ने बारेमा पनि अनुसन्धान समावेश हुन्छ। सन् 1930मा कोअपरेटिभ एनालाइसिस अफ ब्रोडकास्टिङले पहिलो रेडियोको लागि श्रोता सर्वेक्षण गर्यो। यही समयदेखि विभिन्न सङ्घ संस्थाहरू यस्तो अनुसन्धानमा सहभागी हुँदै आएका छन्। सन् 1945मा स्थापना भएको एसी नाइल्सन संसारभर नै नाम चलेको मिडिया अनुसन्धान गर्ने संस्था हो, जसले विद्युतीय माध्यमहरूको रेटिङ विधिबाट अनुसन्धान गर्दै आएको छ। यो संस्थाले खास गरी टेलिभिजन तथा केबल टेलिभिजनहरूको अध्ययनमा बढी समय खर्च गर्दछ। एसी नाइल्सन जस्ता अनुसन्धान संस्थाहरूले रेटिङ विधिबाट तथ्याङ्क सङ्कलन गर्नको लागि जटिल किसिमका विधिहरूको प्रयोग तथा व्याख्या गरेका छन्। सामान्य अवस्थामा यस विधिबाट तथ्याङ्क सङ्कलनको लागि दुई विधि, डायरी र विद्युतीय मिटरको प्रयोग गरिँदै आइरहेको छ। अन्य अवस्थामा तथ्याङ्क सङ्कलनको लागि टेलिफोन पनि प्रयोगमा ल्याइएको छ। श्रोताहरू, आजको बसाइमा हामीले रेटिङ विधिका बारेमा चर्चा गर्यौँ। आगामी बसाइहरूमा पनि आम सञ्चार तथा पत्रकारितासँग सम्बन्धित विषयहरूको बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।